नि जस्तो खरिदारको तयारी गर्दै गर्दा गणितमा एकदम जिरो लेभलदेखिको कन्सेप्ट चाहियो भन्ने साथीहरू हुनुहुन्छ नि, त्यही जिरो लेभलदेखिको कुरा सिकाउँछु आज, अनि बल्ल टपिकमा प्रवेश गरौँला। आज र भोलि चाहिँ तपाईँहरूलाई जिरो लेभलै सिकाइदिन्छु म। जोड्ने, घटाउने, फ्र्याक्सनका कुराहरू कसरी गर्ने, एलसिएम कसरी लिने, फ्याक्टराइज कसरी गर्ने, हैन, दुईवटा चाहिँ फ्याक्टरहरूलाई कसरी मल्टिप्लाई गर्ने लगायतका कुराहरू आज हामी सिक्दैछौँ। किनभने अब गणितका लागि यो बेसिकै बुझिएन भने त फेरि अरू बुझ्दैन है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई आज बेसिक कन्सेप्ट फर खरिदार म्याथ, यो खरिदार मात्रै नभएर ब्याङ्कको तयारी गर्ने साथीहरूका लागि पनि के हो त भन्दाखेरि, अथवा जसको लेख्ने पत्रमा गणित छ सबैलाई हुन्छ है। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला है, जिरो टु जेनितै जाने हो। ल त्यसै ल अब साथीहरूलाई एकदम बेसिक कुरा है, जुन चाहिँ क्लासमा यो कसरी आयो भनिराख्नु भएको हुन्छ क्या धेरै साथीहरूले, र ती कुरा पहिला सिकाइदिनु पर्यो क्या। अनि त्यसपछि के गर्ने भनेदेखि यो भिडियो हेर्नुहोस्, आज र भोलि बेसिक कन्सेप्टमा छलफल हुन्छ र त्यसपछि चाहिँ क्लासमा यस्ता जोड घटाउ कुरा कसैले पनि मलाई सोध्दैन, यति कुरा बुझ्नु होला है। त्यो तरिकाले म गर्दैछु। यदि केही कन्फ्युजन छ भने यो भिडियो हेरिरहने, अर्को क्लास सुरु गर्नुभन्दा अगाडि हेरिरहने है त। ल अब यस्ता कुराहरू धेरै आइरहेका हुन्छन् क्या, धेरै आइरहेको हुन्छन् अनि साथीहरूलाई कन्फ्युज भइरहेको हुन्छ कि सर त डाइरेक्ट कसरी लेख्नुभयो भनिराख्नु भएको हुन्छ, त्यही भएर यो गराउँदैछ है, बेसिकदेखि नै हुन्छ। ल त्यसो अब हेर्नुहोस् त, find the value of x, 13 का मुनि 5 र एक्स जोड्दा 1 हुन्छ अरे। अब हेर्नु है, अब यस्तो क्वेसन तपाईँलाई सोध्ने चाहिँ होइन नि, फेरि यस्तो क्वेसन चाहिँ सोध्दैन परीक्षामा चाहिँ, तर तपाईँलाई सिकाउन चाहिँ पर्छ कि है। ल ओके, त्यसो अब यहाँनिर तपाईँले के गर्नु पर्यो हेर्नुहोस् त, एक्सको मान निकाल्नु पर्यो भने अब के गर्ने भन्दाखेरि एक्स इक्वल टु, अब तपाईँलाई यो थाहा छ 13 का मुनि 5 उता जाँदा के हुन्छ, यसको अगाडि प्लस साइन छ, उता जाँदा माइनस हुन्छ, भनेपछि यो 1 माइनस के हुन्छ 13 का मुनि 5 हुन्छ है। यो के हुन्छ 1 माइनस 13 का मुनि 5 हुन्छ, ठिक छ, भयो। ल अब हेर्नु है, अब तपाईँले के गर्नु पर्यो भने यसलाई सिम्प्लिफाई गर्नु पर्यो। 1 को तल केही छैन भने कति छ, 1 छ। डेनोमिनेटरमा 1 र 5, 1 र 5 को एलसिएम कति हुन्छ भन्नुहोस् त, 1 र 5 को एलसिएम कति हुन्छ भन्नुहोस्, 1 र 5 को एलसिएम कति हुन्छ भन्नुहोस्, 1 र 5 को एलसिएम कति 5। अब यो 1ले 5लाई कति पटक काट्छ, 1ले 5लाई कति पटक काट्छ, 5 पटक काट्छ, माथि 1 छ, 5 इन्टु 1 भयो माइनस 5ले 5लाई 1 पटक काट्छ, 5ले 5लाई 1 पटक काट्छ, माथि 13 छ भनेपछि 1 इन्टु 13 भयो, भनेपछि यो भनेको तपाईँको 5 माइनस 13 भयो, 5 माइनस 13 भनेको माइनस 8 का मुनि 5 भयो, भनेपछि एक्सको मान कति आउँदो रहेछ माइनस 8 का मुनि 5। हेर्नु है, यी कुराहरू पनि धेरै साथीहरूलाई चाहिँ गाह्रो, डाइरेक्ट किन गर्नुभयो कसरी आयो भनिराख्नु भएको हुन्छ। त्यही भएर आज र भोलि पुरै जोड घटाउ बेसिक कुरो रहन्छ है, मैले भनिसकेँ आज र भोलि जोड घटाउ बेसिक कुरो, आइतबारबाट नयाँ कक्षा सुरु है। अब आइतबारबाट फेरि यस्ता कुराहरू कसैले सोध्दैन मलाई, यति कुरा ढुक्क बस्नुहोस्। यी कुराहरू आज र भोलिमा क्लियर हुने जति हुनुहुन्छ, त्यसपछि भनेको अरू कुराहरू अलिक हाई लेभलका कुराहरू चाहिँ सोध्नु पर्यो तपाईँहरूले आइतबारदेखि क्वेसन सोद्धा है त, ठिक छ नि होइन? ल यो त बुझ्नुहुन्छ होला, अलि फास्ट भयो अलि स्लो गर्नु कृष्ण भण्डारी। अब यो पनि फास्ट भयो भने त साथी आएर म त यसो क्लासमा हेर्ने, टक्कसँगले उगिरहने, गर्नु साथीहरू भन्ने, अनि आधी घन्टापछि ए भयो सल्युसन आयो, ए यति पनि जान्नु भएन, लु ठिकै छ भनेर गर्नु। यो पनि चाँडो भयो भने त गाह्रो छ हौ हजुर। अब जे गरे पनि नहुने रहेछ कि अब खासमा त है। अब बेसिक लेभल बनाएको छु, यहाँ छु, यो पनि चाँडो भयो अरे, यो त चाँडो भएको छैन हजुर। यतिको त यतिको पेसमा यतिको कुरो चाहिँ बुझ्नुपर्छ, अलिक हाई लेभललाई मैले भनिनँ धेरै है, यतिको कुरो चाहिँ यतिको बेसमा बुझ्नुपर्छ तपाईँहरूले, किनभने तपाईँहरूले 10 कक्षा त पास गरेर आउनु भएको छ मिनिमम पनि, त्यहाँनिर जोड घटाउ त पक्कै सिक्नुभयो है। ल हुँदैन हुँदैन सबिता, अब आइतबारबाट तपाईँको क्लोज प्लेटफर्ममा हुन्छ है। अहिले चाहिँ यो खरिदार एकदम ब्याकबोन हो गणितको, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैलाई चाहिँ यो खरिदारको गणित इम्पोर्टेन्ट तरिकाले पढ्नुपर्छ भन्ने मेसेजका लागि चाहिँ तपाईँलाई यो हप्ताभरि चाहिँ तपाईँको निःशुल्क थियो। अब हामीले टपिक सुरु गर्छौँ आइतबारदेखि, टपिक सुरु गर्दा क्लोजमा हुन्छ, जुममा हुन्छ है त। ल ओके, त्यसो अब हेर्नुहोस् त यहाँ सल्भ फर एक्स, एक्सको मान पत्ता लगाउनु पर्यो। ल अब हेर्नु यहाँ हेर्नु है, अब यसलाई सल्भ गर्नु पर्दा हेर्नुहोस् त यहाँ, अब यो 15 का मुनि 8लाई मैले यता ल्याएँ, 15 का मुनि 8लाई यता ल्याएँ भने के हुन्छ, 25 का मुनि 12 माइनस 15 का मुनि 8 हुन्छ। यो माइनस एक्स डाँडा पारी जाँदाखेरि के हुन्छ, प्लस एक्स हुन्छ। यता माइनस छ भने उता जाँदा प्लस हुन्छ, यता प्लस छ भने उता जाँदा माइनस हुन्छ, यता मल्टिप्लाई छ भने उता जाँदा डिभाइड हुन्छ, यता डिभाइड छ भने उता जाँदा मल्टिप्लाई हुन्छ। यति कुरा त तपाईँहरूलाई थाहा छ है। ल अब है। अब तपाईले के गर्नु पर्यो भने यो 12 र 8 को एलसिएम लिनु पर्यो है। 12 र 8 को एलसिएम लिनु पर्यो। कसरी लिने त? ल 2ले काट्छ 6 पटक, 2ले काट्छ 4 पटक, 2ले काट्छ 3 पटक, 2ले काट्छ 2 पटक। 3 र 2लाई काट्ने कुनै कमन नम्बर छ छैन भनेपछि 2 2 3 र 2लाई आपसमा गुणन गर्ने। 2 दुना 4, 4 3 12, 12 दुना 24। यो चाहिँ तपाईँको के हुन्छ? एलसिएम हुन्छ है। यो बाहिरपट्टि जुन फ्याक्टरहरू आउँछ नि, यो फ्याक्टरहरूको के हुन्छ? गुणनफल चाहिँ के हुन्छ? तपाईँको एलसिएम हुन्छ। ठिक छ। ल त्यसो भए अब जाउँ है। त्यसो अब हेर्नुहोस् है, यो बेसिक कुरा हो एकदम, तर यो नबुझिकन पनि नहुने देखेँ मैले। धेरै साथीहरूको बेस चाहिँ अलि धेरै नै कमजोर देखेको कारणले गर्दा मैले यो गराइराखेको है त। अब 12 र 8 को एलसिएम कति हुन्छ? 12 र 8 को एलसिएम कति आयो त? 24 आयो। 12 र 8 को एलसिएम 24। अब हेर्नुहोस्, यो तलको सङ्ख्या 12ले 24लाई कति पटक काट्छ? 2 पटक काट्छ। 12ले 24लाई 2 पटक काट्छ, माथि 25 छ भने 2 र 25लाई के गर्ने? गुणन गर्ने। 8ले, अब हेर्नुहोस् त बिचमा माइनस चिन्ह छ, माइनस लेख्ने। 8ले 24लाई 3 पटक काट्छ, 8ले 24लाई 3 पटक काट्छ, माथि 15 छ भनेपछि माइनस 3 इन्टु 15 भयो। यति गर्दा तपाईँको एक्स आयो। और 25 दुना 50, हेर्नुहोस् त यो भनेको 25 दुना 50 माइनस 15 त्यहाँ कति भयो? 45 का मुनि 24 भयो। यो भनेको एक्स भयो। अब यदि ए बराबर बी छ भने यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ? बी बराबर ए लेख्न सक्नुहुन्छ। भनेपछि एक्स यताको साइडमा लेख्छु मैले। एक्स यताको साइडमा लेखेँ भने 50 माइनस 45 भनेको 5 आयो। यो भनेको 5 का मुनि के हुन्छ? 24 हुन्छ है। भयो, ठिक छ। यो सबै कुरा बुझ्नुहोस् है। जसको बेस कमजोर छ त्यो सबै साथीहरूले यति कुरा चाहिँ बुझ्नु पर्यो, अनि बल्ल गणितको क्लास लिँदा मजा आउँछ। ल घाटा केही हुँदैन सुरेशजी, अहिलेसम्म हामीले कुनै पनि टपिक पढेकै छैनौँ सुरेश कार्कीजी है। मैले के भने आइतबारबाट तपाईँको टपिक सुरु हुन्छ र तपाईँलाई के गर्ने हो भने अब 5 दिनमा कोर्स सक्ने भएको भएदेखि घाटा हुन्थ्यो होला। आइतबारदेखि सुरु गरेर खरिदारको परीक्षा, दोस्रो पत्रको परीक्षाभन्दा एक दिन अगाडिसम्म पढाउने हो, बुझ्नुभयो नि। अब के हो त भन्दाखेरि आइतबारबाट तपाईँको जुम प्लेटफर्ममा क्लास हुन्छ, त्यो क्लोज्ड हुन्छ, मैले स्पष्ट भनिसकेको छु है। ल भयो, कुरा बुझ्नुभयो? ल भन्नुहोस्, घाटा हुँदैन। जोइन गरेको विद्यार्थी कदापि पढाइ सेवामा जोइन गरेको विद्यार्थीले घाटा हुन पर्दैन। किन? यो बेसिक कुरा हो। मैले कुनै पनि तपाईँलाई के गरेको छैन भन्दाखेरि टपिकमा गएर छलफल गरेको छैन। एउटा पर्सेन्टेजमा छलफल गरौँ, पर्सेन्टेज फेरि सबसे पहिला पर्सेन्टेज नै पढाउँछु, त्योभन्दा फरक प्रश्नहरू पठाइसकेको छु है। ल धेरै लामो हुन्छ सर एक्जामसम्म त, अब के गर्ने? कोर्स सक्नु महत्त्वपूर्ण हो कि नाम निकाल्नु महत्त्वपूर्ण हो? मिस्टर डिएस भन्नुहोस् त। कोर्स सक्नु महत्त्वपूर्ण हो भने 10 दिनमै सक्दिउँला, के छ र है। हामी एक इयरदेखि छौँ, हो त सबिन बास्कोटा एक वर्षदेखि पढिराख्नु भएको छ, हेर्नुहोस् है। नाम निकाल्नु चाहिँ महत्त्वपूर्ण होला नि, त्यही भएर कोर्स सक्नु पर्यो भने रेकर्ड भिडियो, पहिले कोर्स सकेको भिडियो उपलब्ध छ, त्यो सर हेर्दा हुन्छ हैन। जसलाई चाहिँ अब नाम निकाल्नु छ त्यसले चाहिँ एकदम के गर्नु पर्यो, प्रखर तरिकाले जिरो लेभलदेखि तयारी गर्नु पर्यो है, यसरी बुझ्ने। ल म्याथमा आगो भइन्छ है साथीहरू, ढुक्क भएर जोइन हुनुहोस् भन्नुभएको छ। ल भयो, कुरा बुझ्नुभयो हैन? ल कुरा बुझ्नु भएको छ है, यो कुरा बुझ्नुभयो नि। ल सबैलाई नबुझ्ने साथीहरूलाई पनि लैजाउँ कन्सेप्ट भनेर। भोलि कोही मसँग यदि म्याथमा जोइन भएन मेरो क्लासमा भन्यो भने यो कुरा चाहिँ उसले सिक्नै पर्छ कि। त्यो भएको कारणले गर्दाखेरि मैले अहिलेसम्म यो हप्ता चाहिँ के गरिदिएको छु, यो क्लास निःशुल्क गरिदिएको, बुझ्नुभयो नि। तर भनिसकेँ तपाईँको टपिक आइतबारबाट क्लोज फर्ममा हुन्छ, त्यति बेला चाहिँ तपाईँको के हुँदैन भन्दाखेरि बाहिर भिडियो पब्लिक हुँदैन। कुरा त्यसरी बुझ्नुहोस्। ल find the value of x. ल यहाँबाट एक्सको भ्यालु पत्ता लगाउनुहोस्। ल एक्सको भ्यालु पत्ता लगाइदिनुहोस्। अनलाइन क्लासदेखि नाम निकाल्ने धेरै छन् कि फिजिकल क्लास? अब त्यो यस्तो विद्यार्थीमा भर पर्छ। अनलाइन क्लास हो, अब अल्छी गऱ्यो भने गुल्टिन्छ, राम्रोसँग मेहनत गऱ्यो भने अनलाइन क्लास धेरै प्रभावकारी हुन्छ फिजिकल क्लासभन्दा है। थ्योरीमा इफेक्ट पर्छ कि भन्ने हो सर, म्याथ मात्र पढिन्छ, किन इफेक्ट पर्छ र? एउटा थर्ड पेपर क्लास चलि नै राखेको छ हो, थर्ड पेपर क्लास चलि नै राखेको छ, थर्ड पेपर सक्ने बित्तिकै सेकेन्डको त्यो टाइममा भइहाल्छ। मेन भनेको नि खरदार खानु छ भने गणितमा 30मा 30 ल्याउनु पर्छ। यति कुरा ढुक्क, कुनै इफेक्ट पर्दैन, ढुक्क बस्नु। दैनिक 4वटा क्लास छ, रिटर्नको 2टा क्लास अनिवार्य हुन्छ।
अब 30 नम्बर त तपाईँको दोस्रो पत्रको त म्याथले बोक्छ नि त, बाँकी कुरा हेर्नुहोस् त थर्ड सकेपछि फेरि त्यो टाइममा तपाईँको दोस्रो पत्र नै पढाइ हुन्छ। ढुक्क बस्नुहोस् है। र तपाईँहरूकै हितमा यो काम गरिरहेको। मक टेस्ट पनि हुनु पर्यो कि सर? हुन्छ हुन्छ हुन्छ, भइरहेछ त। अस्ति शनिबार भइवरी कपी चेक पनि भयो। अब तपाईँको अलिक कोर्स अगाडि बढ्दै जाँदाखेरि तपाईँहरूको टेस्टहरू पनि भएर हामी चेक पनि गरेर तपाईँहरूलाई फिडब्याक पनि दिन्छौँ है त। अस्तिबाटै सुरु भइसकेको छ। ल अब यहाँबाट एक्सको मान निकाल्नु पर्यो। निकाल्नुहोस् कति आयो, फ्र्याक्सनमै भन्नु है, फ्र्याक्सन 18 का मुनि 25 आयो। ल एकजना साथीको, अरूले भन्नुहोस् 18 का मुनि 25 आयो लक्ष्मीको पनि। ल ल अब यहाँ हेर्नु है, 6 का मुनि 5 इन्टु एक्स बराबर यति छ भनेपछि एक्स बराबर है, एक्स बराबर अब यसलाई क्रस गुणा गर्दा एक्सलाई यतै छोड्नु, बाँकीलाई क्रस गुणा गर्नुभयो भने के हुन्छ भन्दा 108, यो 5 माथि गयो, यो 5 डिभाइडमा छ भने उता जाँदा के हुन्छ, इन्टु हुन्छ। अनि हेर्नुहोस् त तल के छ, यो 125 छ है, तल के छ 125 छ, यो 6 यता जाँदाखेरि के हुन्छ तल, हेर्नुहोस् त यतापट्टिको यो 6 तल जाँदाखेरि हेर्नुहोस् त क्रस मल्टिप्लाई भएर यसरी गयो, ठिक छ। ल यहाँ इन्टुमा भएको कुरा यहाँ डिभाइडमा गयो उतापट्टि जाँदा। ल काटकुट पार्नुहोस्, कुनले काट्छ तल, 5ले काट्छ 125लाई, 5 एकान 5 है, 5ले 25 पल्ट काट्छ 125लाई, 6 एकान 6, हेर्नुहोस् त 6 एकान 6 48 भयो, 6 8 48 भनेपछि एक्सको भ्यालु कति आयो, 18 एकान 18 का मुनि 25 एकान 25 आयो है, 18 का मुनि 25 है, भनेपछि एक्सको भ्यालु कति रहेछ, 18 का मुनि 25 रहेछ। हेर्नु है, यी सिम्पल कुराहरू हुन् है। म्याथको एउटा क्वेसन मिस हुँदा 5मा 5 मार्क्स उल्टिन्छ, हो म्याथ त मिस गर्नै हुँदैन है। आफ्नो नाम कसरी राख्ने भन्नुभएको छ, त्यहाँ यसो 3वटा थोप्लामा गएर रिनेम गर्नु कि साइडमा है। तर म्याथ पुरै गर्नुहुन्छ अनि म्याथ ओन्लीको फी कति लाग्ला भन्नुभएको छ, म्याथ ओन्लीको 2000 लाग्छ, पुरै म्याथ कोर्स तपाईँलाई मैले नै पढाउँछु है। ल आज म्याथमा सबै ल्यापटप र मोबाइल कम्पनी जोइन भएका हुन् के हो, अब त्यस्तै हो। अब पढाइ सेवाको एपबाटै चाहिँ क्लास लिँदै गर्दाखेरि अब त्यो समस्या हटेर गइहाल्छ, समस्या छैन। अब लाइभ क्लास पनि हामीले एपबाटै सुरु गरिसकेका छौँ है, टेस्टिङ भइसकेको छ। ल अब यसको एन्सर भन्नुहोस्। धेरै साथीहरूलाई एकदम बेसिक कुरा नै थाहा छैन गणितको, त्यही भएर मैले यो बेसिक कुरा सिकाइरहेको छु है। यसरी बुझ्नु, मैले भनिहालेँ कोही मेरो क्लासमा जोइन नभए पनि यी कुरा चाहिँ उसले अरूसँग पढ्दै गर्दा पनि अथवा स्वअध्ययन गर्दै गर्दा पनि बुझेकै हुनुपर्छ क्या। त्यही भएर मैले यो क्लास तपाईँहरूका लागि आज र भोलि मैले यो बेसिक कन्सेप्टहरूको क्लास चाहिँ म निःशुल्कै गर्दैछु है। ल अब यहाँ हेर्नु है, अब यहाँ एउटा कुरा बुझ्नु, ए बाई बी भन्ने कुनै फ्र्याक्सन छ, ए बाई बी भन्ने कुनै फ्र्याक्सन छ, तपाईँले सी बाई डी भन्ने फ्र्याक्सनले यसलाई डिभाइड गर्नु पर्यो भने के हुन्छ, ए बाई बी हैन। यो डिभाइडलाई इन्टु बनाउनु भयो भने के हुन्छ, यो डिभाइडलाई इन्टु बनाउनु भयो भने यो फ्र्याक्सन तपाईँको के हुन्छ, रेसिप्रोकल हुन्छ है। भनेको डी माथि जान्छ, सी तल आउँछ। यति कुरा थाहा छ तपाईँहरूलाई भन्नुहोस् त, यति कुरा थाहा छ, यति कुरा थाहा छ, ल यति कुरा थाहा छ। त्यसो अब यसको समाधान गर्नु त ल। अब त्यसो यो भने कति हुन्छ, 6 का मुनि 27 भयो, यसलाई मैले इन्टु बनाएँ भने के हुन्छ, यो 30 का मुनि के हुन्छ, 27 हुन्छ। यसलाई इन्टु बनायो भने तलको माथि, माथिको तल, फेरि यसलाई इन्टु बनायो भने के हुन्छ, 81 माथि जान्छ, 20 तल जान्छ। ल अब काटकुट पार्ने त काम हुने है, काट्न जान्नु पर्यो। अब एकैचोटि ठुलो सङ्ख्याले काट्न सके राम्रो, सकेन भने सानोबाट काट्दै जाने। जस्तो हेर्नुहोस् त 27 एकान 27, 27 तिहाँ 81 हो, मैले काटिदिएँ यसरी, ठिक छ। 0 0 क्यान्सल भयो, हेर्नुहोस् त 0 0 क्यान्सल हो, 3 एकान 3, 3 नौ 27 भयो। अब 6 इन्टु 3 भनेको 18 डिभाइड बाई 9 इन्टु 2 भनेको 18, 18 डिभाइड बाई 18 भनेको यसको एन्सर के हुन्छ, 1 हुन्छ है। यसको एन्सर 1 हुन्छ। प्रवीण यादव 1, लक्ष्मी 1, भेरी गुड। ठिक छ, बुझ्दै हुनुहुन्छ भन्नुहोस् है। जो एकदम अब एक लेभलमा मसित एक चरण कोर्स सकिसक्नुभएका साथीहरूलाई त्यो डेफिनेटली बुझ्नुहुन्छ। जो नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूले बताउनुहोस् कि बुझिराख्नु भएको छ या छैन, भन्नुहोस् ल। नयाँ साथीहरू भन्नुहोस् है। प्रमिलाजी, एप सम्बन्धी केही समस्या भए हाम्रो लास्टमा 15 वाला नम्बरमा चाहिँ सम्पर्क गर्ने। फेरि बुझाउनु न ल, अब फेरि बुझिएन ल हेर्नु, त्यसो भए हेर्नु है, यो चाहिँ बुझ्नै पर्छ है। यहाँ हेर्नु, यहाँ 6 का मुनि 27, यसलाई एज it is लेखेँ। यसलाई मैले अब सिम्प्लिफाई गर्न इन्टु बनाएँ भने तलको नम्बर माथि, माथिको नम्बर तल हुन्छ। फेरि यो डिभाइडलाई मैले इन्टु बनाएँ भने के हुन्छ, माथिको नम्बर तल, तलको नम्बर माथि, 20 तल 81 माथि, काटकुट पार्ने। अब 27 एकान 27, 27 तिहाँ 81 है, यो 0 र यो 0 त के हुन्छ, क्यान्सल हुन्छ, ठिक छ। ल 3 एकान 3, 3 नौ 27 भयो, माथि के बाँकी, 6 इन्टु 3 18 बाँकी, तल के बाँकी 9 इन्टु 2 18 बाँकी, 18 भाग 18 भयो, त्यही भएर यो भने कति हुन्छ? 1 हुन्छ भनेको। ठिक छ, भयो। ल भन्नुहोस्, सबभन्दा सस्तो फी छ पढाइ सेवामा, टिचर्स अनुसार क्लास जोइन गर्नु sir and ma'am, fee loss हुन्न भन्नुभएको छ सुरेश कुमार यादवले। हामीसँग पढिराख्नु भएको विद्यार्थीहरूको फिडब्याक हेर्नुहोस् है, तपाईँहरूले बेस्ट क्लास पाउनुहुन्छ, ढुक्क बस्दा हुन्छ एकदम। तपाईँहरूले best class at the best price. तपाईँ आज भर्ना गर्नु भने खरदारको मात्रै 5000मा योपालिको सङ्घको खरदारको परीक्षासम्मै पढ्न पाउनुभयो। कोहीलाई गणित मात्रै पढ्नु छ मसँग भने 2000 रुपियाँमा परीक्षासम्मै पाइयो। एक्जाममा क्यालकुलेटर युज गर्न मिल्छ, दिनुपर्छ, तर के के प्रदेशले चाहिँ दिएको छैन भन्ने साथीहरूले भन्नुहुन्छ, नभए गणितमा क्यालकुलेटर दिनै पर्छ खासमा है। ल त्यसो अब हेर्नु यहाँ के छ, यो भनेको 4 का मुनि 11 प्लस 2 का मुनि 7 प्लस 3 का मुनि 5 भयो। ल अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो भने डेनोमिनेटरमा 11 7 र 5 को एलसिएम लिनु पर्यो। 11 7 र 5 त सबै के हो, रुट सङ्ख्या हो, यिनीहरूबिच कुनै कमन फ्याक्टर छैन। भनेपछि यिनीहरूको एलसिएम कति हुन्छ, 11 7 र 5 को के हुन्छ, प्रोडक्ट हुन्छ। अब यो बनाए कति हुन्छ भन्नुहोस् त, 7 पञ्चे 35 इन्टु 11 भनेको 35 दशमलव 350 प्लस 35 भनेको 385 हुन्छ, 385 हुन्छ है। यो एलसिएम 385 कसरी आयो भन्दा 11 7 र 5 मा कुनै पनि कमन फ्याक्टर छ छैन। 11लाई पनि 7लाई पनि 5लाई पनि पर्फेक्टली डिभाइड गर्ने कुनै सङ्ख्या छैन। त्यो भएको कारणले गर्दा कुनै कमन नम्बर छैन भने एलसिएम भनेको 11 7 र 5 को गुणनफल हुन्छ। ल यति गर्दा 11 पञ्चे 55 इन्टु 7 भनेको के हुन्छ, 385 हुन्छ। ठिक छ। ल अब के गर्ने, 11ले के गर्ने, यसलाई 11ले यसलाई मल्टिप्लाई गर्ने, 11ले यसलाई मल्टिप्लाई गर्दा 11 इन्टु के हो, 11 इन्टु 7 पञ्चे 35 हो नि त, 385 भनेपछि 11ले 35 पटक काट्छ, 11ले यो सङ्ख्यालाई 35 पटक काट्छ, माथि 4 छ भने 35 इन्टु 4 भयो, प्लस 7ले यो सङ्ख्यालाई कति पटक काट्छ, 7ले 11 पञ्चे 55 पटक काट्छ, 7ले 55 पटक काट्छ, माथि 2 छ भने इन्टु 2 गर्ने, प्लस 5ले कति पटक काट्छ भन्दा 11 7 77 पटक काट्छ इन्टु 3। ल अब 35 दुना 70 दुना 140 भयो, 55 दुना 110 भयो, यो कति भयो, 3 7 21 को 1, 3 7 21, 3 7 21 र क्यारी 2ले के भयो 23 भयो हैन, 3 7 21 को 1 क्यारी 2, 3 7 21 र 2ले 23 भयो, डिभाइड बाई 385। ल ल निकाल्नुहोस् भ्यालु कति आयो त, ल जोड्नुहोस् कति आउँछ। यो सबै कुरा बुझ्नुपर्छ है तपाईँहरूले, अनि बल्ल गणितमा सहज हुन्छ। अब भोलि क्लास पढ्दै गर्दा यस्ता कुराहरू यो सिम्प्लिफाई गर्दाखेरि आउने यस्ता कुराहरू कहाँबाट आयो भन्न पाइँदैन। 481 का मुनि 385 आउँछ। ल निर्जरा, ल हेर्नुहोस् त, ल मैले ओके गर्ने हौ, अरूले पनि भन्नुहोस्। ल 481 का मुनि, ल जोड्न सकिहाल्नुहुन्छ, 481 का मुनि के हो 385, जोड्नुभयो भने 1 प्लस 0 प्लस 0 1, 3 प्लस 1 4 प्लस 4 8, 2 प्लस 1 3 प्लस 1 4 हैन, जोड्न सकिहाल्नुहुन्छ है। विदाउट क्यालकुलेटर नै पनि यसलाई ट्राई गर्दा हुन्छ है। ठिक छ, भयो, बुझ्दै हुनुहुन्छ, यो बुझ्नुहोस् है। यो भोलिका दिनमा मसँग क्लास जोइन गरिसकेपछि यो कहाँबाट आयो, एलसिएम 385 कसरी भयो, यस्ता कुरामा क्लास अल्झाउने होइन है। यसरी बुझ्नुहोस् तपाईँले। 35 55 77 को भनिदिनु, 11ले कति पटक काट्छ त यसलाई भन्दा 11 इन्टु कति हो, 11 इन्टु 7 पञ्चे 35 भनेको 385 होइन, त्यही भएर 11ले 35 पटक काट्छ, तल 35 माथि इन्टु 4 भयो। 7ले कति पटक काट्छ भन्दा एउटा फ्याक्टर 7 हो भने बाँकी दुईटा 11 पञ्चे 55 होइन, 7ले 55 पटक काट्छ यसलाई, त्यही भएर 55 इन्टु 2। 5ले कति पटक काट्छ त यसलाई भन्दाखेरि 5ले 11 7, 5ले 11 7 77 पटक काट्छ इन्टु 3। यो भयो सुमन फुयाल, कुरा बुझ्नुभयो? सबै सब्जेक्ट कसरी छ, होल कोर्स खरिदार होल कोर्सको मात्रै 5000 है। खरिदार होल कोर्स चाहिँ तपाईँ आज भर्ना गर्नुभयो, अब यो 100 जनाका लागि राखेको अफर हो, हाम्रो फी 8000 हो, तपाईँलाई अहिले चाहिँ 3000 रुपियाँ छुट छ, एकमुष्ट पेमेन्ट गर्दा 5000मा हुन्छ है। ल यो 100 जनाभित्र पर्नुभयो भने हो है। कहिलेसम्म अब यो फ्री हेरेर बसेर नाम निस्किँदैन साथीहरू, मैले बारम्बार भनेको छु, यो क्लास फ्री त सधैँभरि हुँदैन पनि, एउटा क्लोज प्लेटफर्ममै हुन्छ क्लास, बुझ्नुभयो नि। त्यसो हुँदै गर्दा अब टिचर टिम कस्तो छ के छ एनालाइज गर्ने, पढिराख्नुभएका साथीहरूलाई सोध्ने, अनि राम्रो लागेको छ भने भर्ना गरिहाल्ने, या त पढाइ सेवामा या त अन्यत्र। अब होइन स्वअध्ययन नै गरेर नाम निकाल्न सक्छु भन्ने लाग्छ भने सबैभन्दा राम्रो त स्वअध्ययन हो, स्वअध्ययनभन्दा दह्रो केही हुँदैन, स्वअध्ययन गर्ने। यदि होइन स्वअध्ययनले पुग्दैन जस्तो लाग्छ भने क्लास जोइन गर्ने, या त पढाइ सेवामा या त अन्यत्र कहीँ, जहाँ आफूलाई चाहिँ के लाग्छ नाम निकाल्न सहज हुन्छ जस्तो लाग्छ त्यहीँ पढ है। ल ल अब यसको एन्सर भन्नुहोस्, ल भन्नुहोस्। 3 का मुनि 7, 1 का मुनि 3 प्लस 3 का मुनि 3, 1 का मुनि 7, यसको भ्यालु कति हुन्छ? ल अब हेर्नुहोस् त, यो 7 1 का मुनि 3, अब यो 7 1 का मुनि 3 भनेको यसलाई हामी कसरी लेख्न सक्छौँ? 7 इन्टु 3 प्लस 1 का मुनि 3 हो कि होइन यो हो? हेर्नुहोस् त, यो र मल्टिप्लाई गर्ने 7 इन्टु 3 प्लस यो माथिको सङ्ख्या 1 का मुनि 3, 7 त्यहाँ 21, हेर्नुहोस् त 7 त्यहाँ 21 प्लस 1 भनेको यो रहेछ 22 का मुनि 3 रहेछ। फेरि हेर्नुहोस् यहाँ 3 1 का मुनि 7, हेर्नुहोस् है 3 1 का मुनि 7 भनेको के हो? यो 3 र 7लाई आपसमा गुणन गर्ने, ठिक छ, माथि 1 छ होइन, प्लस 1 गर्ने अनि तल 7, 3 7 21 प्लस 1 भनेको 22 का मुनि 7 भयो है। 22 का मुनि के हो त? 7 हो है। 22 का मुनि के हो त? 7 हो। फेल खायो है मेरो स्वअध्ययनले साथीहरू, खुरुखुरु एडमिसन गरेर तयारी गरौँ, यसैपालि जाहिर खाने भयो भन्नुहुन्छ प्रमोद विसुङ्की। अब लामो समयदेखि हामीसँग जोडिनु भएको छ, करिब करिब 3-4 महिना भयो होला र धेरै सुधार गर्ने विद्यार्थी पनि हो है उहाँ। ल यो कुरा बुझ्नुभयो। त्यसो अब हेर्नुहोस् त, यसलाई म के लेख्न सक्छु? 3 का मुनि 7 त्यहाँ, अब यो डाइरेक्ट लेख्नु पऱ्यो क्या, 7 त्यहाँ 21 प्लस 1 भनेको 22 का मुनि 3 प्लस अनि 3, हेर्नुहोस् त माथि 3 छँदैछ, 3 7 21 प्लस 1 भनेको 22 का मुनि 3 हो। अब अर्को कुरा बुझ्नु पर्यो, एलाई कुनै सङ्ख्या एलाई बी बाई सीले भाग गर्नु भनेको एलाई इन्टु बनायो भने यो सी माथि बी तल हुन्छ। भनेपछि हेर्नुहोस् त 3लाई 22 का मुनि 3ले भाग गर्नु भनेको 3 माथि 22 तल हुन्छ प्लस अब 3लाई 22 का मुनि सरी 22 का मुनि 7 है, यहाँनिर 3 होइन, यहाँ चाहिँ 22 का मुनि 7 हो है। ल 3लाई 22 का मुनि 7ले भाग गर्नु भनेको 3 इन्टु 7 का मुनि के हुन्छ? यो 22 हुन्छ। भनेपछि यो कति भयो? 3 तिया 9 प्लस 3 7 21 का मुनि 22 भयो, किनभने यहाँ पनि 22 छ, यहाँ पनि 22 छ, 22 एलसिएममा अन्त भनेपछि 3 तिया 9 प्लस 3 7 21 भनेको 30 का मुनि 22 भयो। 2ले काट्छ 15 पटक 30लाई, 2ले काट्छ 22लाई 11 पटक, यो भनेको 15 का मुनि 11 भयो। ठिक छ, यो भनेको 15 का मुनि 11 भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? बुझिराख्नु भएको छ। यी सबै कुराहरू जान्नुहोस् है, यो सबै कुराहरू तपाईँले जान्नै पर्यो कि गणितमा काहीँ न काहीँ त तपाईँलाई चाहिन्छ चाहिन्छ। बुझ्यो मजाले? यो पनि नबुझे त के बुझ्नुहुन्छ है? नकाटेर राख्दा केही फरक पर्छ कि नै? अब हेर्नुहोस्, काटिन्छ भने सकेसम्म काटेरै राखिन्छ कि गणितमा, बुझ्नु नि। तलमाथि कमन नम्बरहरू छ भने सकेसम्म क्यान्सल गरेर लोएस्ट पोसिबल फर्ममै व्यक्त गर्ने। ठिक छ, भयो। ल बुझ्नु पर्यो है यी कुराहरू, हेर्नुहोस् यी सबै बुझ्नुहोस्। को नाम चाहिँ वासिङटन राखेको छ, अमेरिकाको पनि क्यापिटल सिटी, अनि बुझेन भनेको छ यो कुरो। अब यो पनि नबुझे त के चाहिँ गरौँ त हजुर? यो पनि बुझ्नु भएन भने त के चाहिँ गरौँ त अब भन्ने कुरा त सबै भनिसकेको छु, भन्नुहोस्। यो पनि नबुझेदेखि के नजिकमा कुनै स्कुल छ कि छैन 10 कक्षासम्म पढाउने छ? त्यहाँनिर यति उमेरकालाई भर्ना गर्न पाइन्छ कि पाइँदैन? 25 वर्ष नागेको अथवा 20 वर्ष नागेकोले भर्ना गर्न पाइन्छ कि पाइँदैन सोध्ने, अनि भर्ना गर्ने, अनि भर्ना गरेर यी सबै कुराहरू एकचोटि सिकेर आउने है, अरू उपाय छैन। ल कुरा बुझ्नुभयो, त्योभन्दा बाहेक अरू उपाय छैन। हेर्नुहोस्, डाइरेक्ट चाहिँ क्वेसनमा जाँदा गाह्रो हो भनेर भनेकै कारणले गर्दा बेसिक सिकाएको छ। बेसिकै पनि बुझेन भने त के सिकाऊँ त हजुर मैले? ल हो, वासिङटनले सायद नेपाली नबुझ्या हुन नि सक्छ, ल त्यो पनि हुनसक्छ है सम्भावना। ल, what number should be added to 5 3 by 5 to get 8 3 by 7 अरे। 5 3 by 5 मा तपाईले के जोड्यो भने चाहिँ 8 3 by 7 आउँछ अरे। ल अब हेर्नु यहाँ, यो 5 3 by 5 भने कति हो? हेर्नुहोस् त, म डाइरेक्ट लेख्छु, 5 पञ्चे 25 प्लस 3 भनेको 28 का मुनि 5 हो कि होइन?
हो। हेर्नुहोस् त यो भने कति, 5 पञ्चे 25 प्लस 3 28 का मुनि 5 मा मानौ एक्स जोड्दा है, 28 का मुनि 5 मा मानौ तपाईँले एक्स जोड्नु भयो भने 8 7 कति, 8 7 56, 56 प्लस 3 भनेको 59 का मुनि के आउँछ, 7 आउँछ। ठिक छ, भयो। ल यति बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। यो लेखेको त बुझ्नुभयो। हेर्नुहोस् त यो 5 पञ्चे 25 प्लस 3 28 का मुनि 5, 8 7 56 प्लस 3 59 का मुनि 7, यो त बुझ्नुभयो। अब के एड गर्दा, यसमा के एड गर्दा यो हुन्छ, एक्स एड गर्दा भनेपछि एक्सको मान निकाल्नु पर्यो। भनेपछि अर अब एक्सको मान निकाल्न तपाईँले के गर्ने भन्दा 59 का मुनि 7बाट के गर्ने, 28 का मुनि के गर्ने, 5 घटाउने। 7 र 5 को कुनै कमन फ्याक्टर छ? छैन। 7 र 5 मा 28, 28 कसरी, यो पढाउँदा कहाँ हुनुहुन्थ्यो हजुर, 28 कसरी, त्यत्रो भने पनि भर्खर यहाँ सिकाएको छ, फेरि 28 कसरी भन्दैछ के? 5 पञ्चे 25 प्लस 3 कति हुन्छ, 28 हुन्छ। 28 को मुनि 5 प्लस यसमा एक्स जोड्दा यति हुन्छ अरे, 8 7 56 प्लस 3 59 का पनि 7 है। ल त्यसो अब हेर्नु 7 र 5 को एलसिएम कति, 7 र 5 मा कुनै कमन फ्याक्टर छ? 7 र 5 मा कुनै कमन फ्याक्टर छ? छैन। 7 र 5 मा कुनै कमन फ्याक्टर छैन भने 7 र 5 को गुणनफल नै यिनीहरूको एलसिएम हुन्छ, 35 भयो। अब हेर्नुहोस् त 7ले 35लाई कति पटक काट्छ, 7ले 35लाई कति पटक काट्छ, 5 पटक काट्छ, माथि 59 छ, 5 इन्टु 59 माइनस 5ले 35लाई 7 पटक काट्छ, माथि 28 छ, 7 इन्टु 28 भयो। ल 5 9 45 को 5 क्यारी 4, 5 पञ्चे 25 र 4ले 29, 295 माइनस 7 8 56 को 6 क्यारी 5, 7 दुना 14 र 5ले 19 अपन के भयो त 35 भयो। 15मा 6 घट्यो, 5बाट 6 घट्यो नि, एक साथ दिँदा 15मा 6 भनेको 9 भयो। ठिक छ। अब कति भयो 28, भनेपछि 28बाट तपाईँले 19 घटाउनु भयो भने कति बाँकी रह्यो, 9 बाँकी रह्यो हो। अपन के भयो 35 भयो। 99का मुनि 35 भनेपछि यसमा कति जोड्यो भने 99का मुनि 35 जोड्यो भने चाहिँ के हुँदो रहेछ, 8 3का मुनि 7 आउँदो रहेछ। तपाईँहरूको एन्सर यो भयो। ठिक छ, भयो, क्लियर छ कुरो। यी सबै कुराहरू जान्नुहोस् है, यी सबै कुराहरू बुझ्नु पर्यो अनि बल्ल तपाईँको गणितमा चाहिँ प्रब्लम गर्दै गर्दा सानो सानो कुरामा झुक्किन्न है, यी चाहिँ जानेकै हुनु पर्यो। अब फेरि गणितको क्लासमा आएर यही कुरा सोधेर बस्ने होइन। ल यसलाई र यसलाई गुणन गरेर गुणनफल बताउनुहोस्। ल कति हुन्छ, 2x plus 3y र 3x minus 2y लाई गुणन गऱ्यो भने गुणनफल कति आउँछ, ल भन्नुहोस् फटाफट। क्लास कसरी जोइन गर्ने भन्नुभयो सबले। ल क्लास जोइन गर्नका लागि मेसेज गर्नुहोस् 9767487115 मा चाहिँ तपाईँले के गर्नुहोस्, कल अथवा वाट्सएप गर्नुहोस्। खरदारको होल कोर्स लिँदै गर्दा 5000 फी, म्याथ मात्रै लिँदै गर्दा 2000 रुपियाँ फी। ल के लिने हो? 2 वर्ष भयो पढ्न छोडेको, अब 2 वर्ष भए पनि यतिको कुरा चाहिँ बिर्सिनु भएन। म्याथ मात्र लिँदा 2000 पर्छ सबुजी, म्याथ मात्र लिँदा 2000 रुपियाँ शुल्क लाग्छ। अहिलेदेखि त करिब करिब तपाईँको 2083 सालको असार महिना जो जहाँ चाहिँ तपाईँको सङ्घीय खरिदारको परीक्षा हुन्छ त्यति बेलासम्मै पढ्ने हो है। ब्याङ्किङको इन्डिसेस नि पढाउनुहुन्छ, पढाइदिन्छु, don't worry, ब्याङ्किङको इन्डिसेस पढाइदिन्छु है। ल 2x plus 3y र 3x minus 2y लाई गुणन गर्नु पर्यो। 6x square minus 5xy plus 6y square ज्योति साको। ल अब हेर्नु है, यो गुणन गर्न जान्नु पर्यो। अब हेर्नु यो 2x ले पहिला यसलाई गुणन गर्नु पर्यो होइन, यो 2x ले के गर्नु पर्यो, पहिला यो 3x minus 2y लाई गुणन गर्नु पर्यो अनि प्लस 3y छ, यो 3y ले अब के गर्नु पर्यो, 3x minus 2y लाई गुणन गर्नु पर्यो। ल 2 तिया 6 x into x भनेको x square minus 2 दुना 4 x into y भनेको xy plus 3 तिया 9 अनि x र y को प्रोडक्ट xy अनि माइनस 3 दुना 6 y into y भनेको y square. यति गर्दा यो 6x square है 9xy minus 4xy भनेको प्लस 5xy भयो, 6x square plus 5xy, 6x square plus 5xy minus के भयो 6y square भयो। ठिक छ।
दिनदिनै फी बढ्छ अब, किनभने अफर सधैँभरि रहँदैन। यतिको शुल्कमा यतिको डिटेलमा क्लास सबै विद्यार्थीलाई दिन सम्भवै छैन। त्यसो हुँदै गर्दा खरिदार गणित मात्रै लिए 2000 रुपियाँ शुल्क, त्यो 2000 असुल उपर हुने गरी पढाइ हुन्छ। ढुक्क बस्नुहोस् है। ल बुझ्नुभयो? हेर्नु है, यो सबै कुरा जान्नु पर्यो। नासु खरदार नै पढ्ने भने कसरी छ? नासु खरदार दुवै लिनुहुन्छ भने 6000। सङ्घर्षजी नासु खरदार दुवै लिनुहुन्छ भने चाहिँ स्पेसल डिस्काउन्ट मात्रै 6000मा तपाईँ भर्ना गर्न सक्नुहुन्छ। ल भयो कुरा। 6x square plus 5xy minus 6y square भन्नु पर्यो लास्टमा, एक्स स्क्वायर होइन। यहाँ पनि 6x square, यहाँ पनि 6x square भएर प्लस र माइनस भएको भए त क्यान्सल हुन्थ्यो। ल अब यो मल्टिप्लाई गरेर एन्सर भन्नु। ल अलि बुझिनँ, अब के गर्न सकिन्छ त? एकैचोटि टपिकमा जाँदै गर्दा बुझिन्न भनेर बेसिकमा ल्याएको है। अब बेसिक पनि बुझिएन भने के गर्ने भने एउटै उपाय छ, स्कुल भर्ना गरेर एकचोटि फेरि पढेर आउने, त्योभन्दा अरू उपाय छैन है, त्योभन्दा अरू उपाय छैन है। ल ल अब हेर्ने, अब यो हेर्ने, यो हेरेपछि बुझिन्छ है। यो 4x ले के गर्ने, 4x ले 2x minus 3y लाई गुणन गर्ने, प्लस अब के गर्ने, 5y, 5y ले गुणन गर्ने केलाई, 2x minus 3y लाई। यसो गर्दा 4 दुना 8 x into x भनेको x square minus 4 तिया 12 एक्स वाईको प्रोडक्ट एक्स वाई भयो, प्लस 5 दुना 10 एक्स र वाईको प्रोडक्ट एक्स वाई भयो, अनि प्लस र माइनस माइनस भयो, 5 तिया 15 के भयो, वाई स्क्वायर भयो। यति हुँदै गर्दा के आउँछ यो 8x square minus 12xy plus 10xy भनेको माइनस 2xy भयो, अनि के भयो त यो माइनस 15y square भयो है। ठिक छ, कुरा बुझ्दै हुनुहुन्छ भन्नुहोस् है। म त राम्रो स्कोप देख्दैछु यहाँ है, चाँडै नै एउटा स्कुलमा लगानी गर्नुपर्ने देख्दैछु, किनभने धेरै साथीहरूले त जोड्ने घटाउने मल्टिप्लाई गर्ने डिभाइड गर्ने नै बुझे अवस्था छैन। त्यति भइसकेपछि त आफ्ना छोरछोरी सँगसँगै आफू पनि एडमिसन गर्नुपर्ने अवस्था आयो नि त। अलिक मेहनत गर्नु पर्यो हजुरहरू, यी सबै पढिसकेका कुरा हुन्, एकचोटि रिकल गर्दाखेरि सबै बुझ्नुपर्छ क्या। यो पनि बुझिएन भने भोलि गणित कसरी बुझाऊँ हजुरहरूलाई? त्यही भएर यो बुझ्नु पर्यो, बेसिक कुरो सिक्नु पर्यो। स्कुलका किताब पल्टाउने, यदि बेसिक कुरो पनि आफूलाई थाहा छैन भने 9-10 कक्षाका किताबहरू ल्याएर पल्टाउने, जोड्ने घटाउने मल्टिप्लाई गर्ने डिभाइड गर्ने फ्याक्टराइज गर्ने एलसिएम निकाल्ने एचसिएफ निकाल्ने, त्यसपछि के त भन्दाखेरि इन्टिजर र फ्र्याक्सनलाई कसरी जोड्ने कसरी घटाउने मल्टिप्लाई कसरी गर्ने, यी कुराहरू दैनिक बेसिसमा प्र्याक्टिस गरेको गरे गर्नु पर्यो है। ठिक छ, कोभिडको बेला पास भएको। ल हजुरको एज कति भयो? मेरो एज किन चाहियो अमरजी? मेरो एज किन चाहियो र हजुरलाई भन्नु त? मेरो एजमा केही छ र? हाँ, मेरो उमेरमा केही छ? ल भिन्न दशमलव गुणन गर्न पनि सिकाउनु होला, सबै सिकाउँछु है। सबै कुरा बुझेकै छ सर, बट 8-9 इयर पछि फेरि रिपिट गर्यो पढ्न हो, त्यही अलिअलि बिर्सिनु भएको छ, सम्झिन्छ है। मैले यसो रमाइलो मात्रै गरेको, सबै कुरा सम्झिन्छ, रिकल हुन्छ, तर आफूले मेहनत गर्न खोज्नुपर्छ। भए जति सबै सरका थाप्ला हालिदिने, आफूले केही पनि मेहनत नगर्ने, अनि क्लास चाहिँ किन जोइन गरे भन्दा बुझिनँ, मैले यो बुझिनँ भन्नलाई मात्रै क्लास जोइन गरे जस्तो नगर्ने, आफ्नो साइडबाट नि मेहनत गर्ने है। ल त्यसपछि छोरालाई फुल फी र मम्मी बाबालाई 50% छुट हो, त्यस्ता स्किम ल्याउनुपर्छ अब है। ल ओके, केही छैन, रमाइलो मात्रै हो है, यसलाई सिरियसली कसैले पनि नलिनु होला। मेहनत गर्नुपर्छ, किनभने नेपालीहरूको म्याथमेटिकल बेस कमजोर नै छ, किनभने स्कुलमा कहिले आफूले गणितलाई सिरियसली लिएन, त्यही भएको कारणले अहिले जाहेरी खाने बेलामा गणितले हाने हानै छ नि त, सिरियसली हाने हानै छ भएको त्यही हो। तर आत्तिनु हुँदैन, डेफिनेटली तपाईँले राम्रो गर्न सक्नुहुन्छ, नआत्तिनुहोस् है। ल अब हेर्नुहोस्, अब यो के हो भन्दा द्विघात समीकरण। द्विघात समीकरण भनेको पावर 2 भएको के हो त? पावर 2 भएको समीकरणलाई, भेरिएबलको हाइएस्ट पावर 2 भएको समीकरणलाई हामी के भन्छौँ? द्विघात समीकरण भन्छौँ। अब यसलाई के गर्नु पर्यो त? हामीले सल्भ गर्नु पर्यो है। यसलाई के गर्नु पर्यो त भनेदेखि सल्भ गर्नु पर्यो। ल त्यसो अब यसलाई सल्भ गर्नलाई हामी के गर्छौँ भने हेर्नु है, के गर्छौँ भने यहाँ हेर्नु त, पहिला एउटा कुरा बुझ्छौँ हामी है, पहिला एउटा कुरा बुझ्छौँ।
म्याथको सिलेबसमा एज निकाल्नुपर्छ साथीहरू, त्यही बेला सरको एज निकाल्नु होला। हो एक्ज्याक्टली होइन, रेसियो पढ्दाखेरि एजका क्वेसन गर्नु होला, त्यति बेला मेरो एज निकाल्नु होला। ल जस्तो मानौ हेर्नुहोस् त, एक्स प्लस ए, हेर्नुहोस् त एक्स प्लस ए र एक्स प्लस बी दुईवटा फ्याक्टरलाई तपाईँले गुणन गर्नुभयो भने हेर्नुहोस् त एक्स यहाँ हेर्नु है, अब यसको कन्सेप्ट बुझाइदिन्छु म। यसको के हो त भन्दाखेरि अब चिरफार, यो के गरेको, गर्न त गरेको तर के गरेको के गरेको जिन्दगीमा थाहै छैन, अब बुझिन्छ। यहाँ ध्यान दिएर सुन्नुहोस् है, यहाँ ध्यान दिएर सुन्नुहोस् है। अब एक्स प्लस ए र एक्स प्लस बीलाई गुणन गर्नु भने एक्सले पहिला के गर्नु पर्यो, एक्सले पहिला एक्स प्लस बीलाई गुणन गर्नु पर्यो, प्लस ए बाँकी र यसले के गर्नु पर्यो, एक्स प्लस बीलाई गुणन गर्नु पर्यो कि परेन। त्यसो भए हेर्नुहोस् अब एक्स इन्टु एक्स भनेको x square plus x into b भनेको bx plus a into x भनेको एएक्स प्लस अब के भयो त ए इन्टु बी भनेको एबी भयो। त्यसो भए यसलाई एक्स स्क्वायर प्लस हेर्नुहोस् त यहाँ एक्स कमन निकाल्नु भयो भने के हुन्छ, ए प्लस बी हुन्छ, प्लस यहाँ के छ ए र बीको प्रोडक्ट एबी छ कि छैन, यति लेखेको त बुझ्नुहुन्छ होला है। एक्सको भ्यालु निकाल्नु पर्यो, त्यो त फ्याक्टराइज मात्रै गर्नुभयो। हाम्रो भिभोजीले रियल नाम राख्नुहोस्, भिभो अप्पो यस्ता नाम नराख्नुहोस् है। ल यो गरेको बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त यो गरेको बुझ्नुभयो, यो गरेको बुझ्यो कि बुझेन भन्नुहोस्, यति क्लियर छ? यो मल्टिप्लाई गरेको बुझ्नुभयो। त्यसो भए हेर्नु यहाँ के कुरा बुझ्नु भने हेर्नुहोस् त, अब यहाँ एउटा नम्बर आउँछ है, यहाँ एउटा नम्बर आउँछ, यसलाई यस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनु पर्यो है, यसलाई यस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनु पर्यो, यस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनु पर्यो। जस्तो एबी छ नि होइन, भनेपछि यसलाई मैले ए र बी दुईवटा फ्याक्टरमा टुक्र्याएँ भने यो हेर्नुहोस् त यो बिचमा एक्सवाला टर्म छ नि, योसँग के आउँछ भन्दाखेरि यो ए र बी यो फ्याक्टरहरूको सम आउँछ कि बुझ्नु नि, यो फ्याक्टरहरू ए र बीको के आइरहेको छ, यहाँ सम आइरहेको छ कि छैन, त यो कुरा बुझ्नुहुन्छ। ल त्यसो अब हेर्नुहोस् के गर्ने भन्दा यो 30लाई सुन्नु है, यो 30लाई यस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनुहोस् जसको सम के आओस्, 11 आओस्। यो एक्स स्क्वायर छँदैछ, एक्स छँदैछ, यसलाई छोड्नुहोस्। यो कन्सटेन्ट टर्म 30लाई ए र बी जस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनुहोस् जसको सम कति आओस्, 11 आओस्। भनेपछि 30लाई के गर्दा 11 आउँछ भन्नुहोस् त, 30 हेर्नुहोस् त 30लाई कुन दुईवटा फ्याक्टरमा टुक्र्यायो भने सम 11 आउँछ भन्दा 5 इन्टु 6 गऱ्यो भने 5 इन्टु 6 30 हो। अब हेर्नुहोस् त हामी यसलाई के लेख्न सक्छौँ, एक्स स्क्वायर प्लस अब यो 11x भनेको त के हो हेर्नुहोस् त, 5 प्लस 6 इन्टु एक्स हो। हेर्नुहोस् त यो भनेको त हाम्रो के हो त भन्दा x times of 5 plus 6 हो, प्लस के हुन्छ 30 हुन्छ, यो इक्वल्स टु 0 हो। त्यसो अर हामी के लेख्न सक्छौँ, एक्स स्क्वायर प्लस अब यो एक्सले मल्टिप्लाई गर्दा यो 5x plus 6x plus 30 भयो, यो इक्वल्स टु 0 हुन्छ। अर अब यो हेर्नुहोस् त यहाँ एक्स स्क्वायर छ, यहाँ 5x छ, यहाँ एक्स साझा आउँछ, के बाँकी रह्यो एक्स बाँकी रह्यो भनेपछि x times of x plus 5 plus यहाँनिर 6 साझा आउँछ, के बाँकी रह्यो एक्स प्लस 5 बाँकी रह्यो, यो इक्वल्स टु 0 हुन्छ। त्यसो अब अर अब यहाँबाट एक्स प्लस 5 दुइटैमा साझा छ, एक्स प्लस 5लाई साझा निकाल्नु भयो भने एक्स इन्टु 1 भनेको एक्स प्लस 6 इन्टु 1 भनेको 6 बाँकी इक्वल्स टु 0 भनेपछि x plus 5 times x plus 6 equals to 0 आयो। देयरफोर अब हेर्नुहोस् त इदर या त एक्स प्लस 5 बराबर 0 हुन्छ और के हुन्छ एक्स प्लस 6 बराबर 0 हुन्छ। यसको तात्पर्य एक्स प्लस 5 भनेको 0 भने एक्सको भ्यालु 5 उता जाँदा माइनस 5 भयो, एक्स प्लस 6 बराबर 0 भयो भने यो 6 उता जाँदा माइनसको 6 भयो। ठिक छ, कुरा बुझियो कि बुझिएन? भयो, बुझ्यो? ल हेर्नु है, यहाँ आउने नम्बरलाई हेर्नु त के ध्यान दिनु पर्यो भने तपाईँको एक्स स्क्वायर प्लस हेर्नुहोस् है, अब एक्स स्क्वायर प्लस के त सिएक्स प्लस डी को फर्ममा इक्वेसन आयो भने के गर्नुपर्छ, यो डीलाई यस्तो दुईवटा फ्याक्टर बनाउनुपर्छ, डीलाई यस्तो दुईवटा फ्याक्टर बनाउनुपर्छ जसको सम के आउनुपर्छ, सी आउनुपर्छ, जसलाई जोड्दा के आउनुपर्छ, सी आउनुपर्छ। कुरा बुझ्नुभयो? कति वर्षपछि स्कुल टाइम याद आयो निलम कुमारीलाई। ल स्कुलमा पनि तपाईँलाई अब यो सल्भ त गर्न सिकाइन्थ्यो तर यसको पछाडिको कन्सेप्ट यो हो भनेर भन्ने हुँदैन कि नर्मल स्कुल। मैले पनि स्कुल पढ्दै गर्दा यो सल्भ गर्न त आउँथ्यो तर यसको पछाडिको कन्सेप्ट यस्तो हो भन्ने कुरा डिटेलमा क्लियर भने हुँदैन थियो कि, किनभने त्यो लेभलमा बुझ्न हामी पनि खोज्दैन थियौँ, हामीलाई पनि बुझाउन खोज्दैन थियो, बुझ्दै नखोजेपछि कसले बुझाइदिन्छ र होइन। ल एलजिएसमा एडमिसन गराउनु पर्छ सर नआउनेलाई। ल विकास, ओके खुसी लाग्यो। एलजिएस भनेपछि एलजिएसको भाइ हो विकास। तपाईँ चाहिँ पहिलाबाटै कडा हो सर म्याथमा। अस्मिता कार्की, म पनि पछि पछि कडा भएको, 9 कक्षादेखि कडा भएको। पहिला त मलाई पनि गणित भनिसकेपछि त्यो हिसाब भनेपछि के जति आउँछ भन्थ्यो नि, त्यस्तै लाग्थ्यो।
9 कक्षादेखि के गरेँ, गणितमा यस्तो मेहनत गरेँ, म 9 कक्षा पढ्दा पढ्दै 10 कक्षाका विद्यार्थीहरूलाई सँगै पढाइदिन्थेँ। त्यो लेभलमा मैले मेहनत गरेँ। त्यो मेहनतले भएको, त्यत्तिकै मलाई कसैले वरदान दिएर भएको कुरा चाहिँ होइन। फेरि तपाईँहरूले पनि मेहनत गर्नुपर्छ है। कति सालमा स्कुल जानुभयो? मेरो 65 सालको एसएलसी हो, 65को एसएलसी हो। ल, म त स्कुल पढ्दा क्लासमा पढाउन जान्थेँ। गुड। ल अब नेक्स्टमा जाउँ। अब यसलाई सल्भ गरौँ। सल्भ फर एक्स, एक्सको मान निकाल्नु पर्यो। अब हेर्नुहोस्, यो 72 छ नि, हेर्नुहोस् त, x square plus 17 x plus 72 छ। 72लाई यस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनुहोस् जसको सम 17 आओस्। 2ले काट्छ यसलाई 36 पटक, 2ले काट्छ यसलाई 18 पटक, 2ले काट्छ यसलाई 9 पटक, 3ले काट्छ यसलाई 3 पटक। के गर्नु पर्यो? यस्तो दुईवटा फ्याक्टरमा यसलाई टुक्र्याउनु पर्यो जसको सम गर्दा कति आओस्, 17 आओस्। त्यसका लागि के गर्नु पर्यो? 2 दुना 4 दुना 8 अनि 3 तिया 9, 8 र 9 को गुणनफल 72 हुन्छ कि हुँदैन? 8 र 9 को गुणनफल 72 हुन्छ, 8 र 9लाई जोड्दा 17 पनि आउँछ। त्यसो अब हामी के लेख्न सक्छौँ? और हेर्नुहोस् त, एक्स स्क्वायर प्लस, अब यो 17 एक्सलाई के लेख्न सक्छौँ? 8 इन्टु 9 भनेको 72 हो भने यसलाई के लेख्न सकिन्छ? 8 एक्स प्लस 9 एक्स लेख्न सकिन्छ, प्लस 72 इक्वल्स टु 0 हुन्छ। और यहाँबाट एक्स साझा लिनुभयो भने एक्स प्लस 8 भयो, प्लस 9 साझा लिनुभयो भने एक्स प्लस 8 भयो, यो इक्वल्स टु 0 हुन्छ। और यहाँबाट एक्स प्लस 8 साझा लिनुभयो, हेर्नुहोस् त यहाँ पनि एक्स प्लस 8 छ, यहाँ पनि एक्स प्लस 8 छ, यसलाई साझा लिनुभयो भने एक्स इन्टु 1 1 एक्स प्लस 9 इन्टु 1 भनेको 9, यो इक्वल्स टु 0। त्यसमा इदर या त तपाईँको एक्स प्लस 8 बराबर 0 हुन्छ, या त के हुन्छ एक्स प्लस 9 बराबर 0 हुन्छ। एक्स प्लस 8 बराबर 0, यसको मतलब एक्सको भ्यालु माइनस 8 हुन्छ। एक्स प्लस 9 बराबर 0, यसको मतलब एक्सको भ्यालु यो प्लसको 9 उता जाँदा माइनसको 9 हुन्छ। ठिक छ, बुझ्दै हुनुहुन्छ? प्रिन्सा साहु बुझिराख्नु भएको छ? प्रिन्साले कविता बुझ्नुभयो? ल अब यसलाई नि यसरी पनि सल्भ गर्न सकिन्छ। यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने अर्को पनि तरिका छ, त्यो पनि म बताइदिन्छु है। क्वाड्रेटिक इक्वेसनको भ्यालुहरू नि डाइरेक्ट कसरी पनि निकाल्न सकिन्छ, यो म क्लासमा पनि सिकाउँछु, तर अहिले पनि भन्छु है। क्वाड्रेटिक इक्वेसन भनेको कस्तो भन्दाखेरि हेर्नु त, क्वाड्रेटिक इक्वेसन भनेको कस्तो भन्ने यहाँ हेर्नु है। क्वाड्रेटिक इक्वेसन भनेको कस्तो फर्मको इक्वेसन भन्दाखेरि ax square plus bx plus c equals to 0, जहाँ ए को भ्यालु चाहिँ 0 छैन, एक्स स्क्वायरको कोएफिसिएन्ट चाहिँ 0 छैन भने यस्तो इक्वेसन के हुन्छ? क्वाड्रेटिक इक्वेसन हुन्छ है। अब मेरो घर कता, मेरो उमेर कति, म विवाहित हो कि अविवाहित हो कि, यो कुराले केही माने राख्दैन क्या तपाईँको जिन्दगीमा। तपाईँलाई केले माने राख्छ? यो गणित मैले सिकाएको बुझ्नुभयो कि बुझ्नु भएन त्यसले माने राख्छ। यता ध्यान दिनु न, सरको एसएलसी कति सालको, सर कति उमेरको होइन, अब सरको चाहिँ बिहे भएको छ कि छैन, किन चाहियो यार तपाईँहरूलाई यो सबै मेरो डिटेल। ल यता पढ्नुहोस् राम्रोसँग है। ल रिसा छैन, मजाक गरे है, सिरियसली नलिनु ल। ल अब हेर्नुहोस् त, यो टाइपको इक्वेसनलाई हामी जसमा भेरिएबलको हाइएस्ट पावर 2 छ यस्तो इक्वेसनलाई है, यस्तो इक्वेसनलाई हामी के भन्छौँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन भन्छौँ है। यस्तो इक्वेसनलाई के भन्छौँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन भन्छौँ है। त्यसो भएदेखि यो क्वाड्रेटिक इक्वेसनको रुट कसरी निकाल्न सकिन्छ? डाइरेक्ट निकाल्न सकिन्छ। यो क्वाड्रेटिक इक्वेसनको सल्युसन दुईटा हुन्छ। क्वाड्रेटिक इक्वेसन सर अघिको क्वेसनमा माइनस किन आएको? अब यता प्लस छ भने उता जाँदा के हुन्छ त? माइनस हुँदैन त। अब यहाँनिर बिचको भ्यालु त माइनस पनि हुनसक्छ, सी आफै नेगेटिभ हुनसक्छ, बी आफै नेगेटिभ हुनसक्छ, इभन ए नेगेटिभ हुनसक्छ, त्यसले केही फरक परेन है त। ल त्यसो भए अब हेर्नु है, अब यो क्वाड्रेटिक इक्वेसनबाट एक्सको दुईवटा सल्युसन आउँछ। त्यो सल्युसन केले दिन्छ भन्दा x equals to minus b plus or minus root under b square minus 4ac by 2a ले दिन्छ। यहाँ प्लस र माइनस छ बिचमा भनेपछि एक्सको दुईवटा भ्यालु हुन्छ। एउटा एक्सको भ्यालु भनेको माइनस बी, बिचको चिन्ह प्लस लिँदा minus b plus root under b square minus 4ac by के हुन्छ? 2a हुन्छ। अनि अर्को चाहिँ एक्सको भ्यालु के हुन्छ भन्दाखेरि माइनस बी, बिचको चिन्ह माइनस लिँदा के हुन्छ भन्दाखेरि b square minus b minus b root under b square minus 4ac by के हुन्छ? 2a हुन्छ। ठिक छ, यसरी पनि गर्न सकिन्छ है। सरको डिटेल्सतिर ध्यान दिए जस्तो पढाइमा ध्यान दिएको भए नेम आउँथ्यो कि साथी? हो, यतातिर धेरै ध्यान नदिनु कि। सर तपाईँले लगाएको चस्मा कुन ब्रान्डको, हैन? तपाईले अहिले अनलाइन क्लास हो सर, माथि त कोटै लगाइराख्नु भएको छ, तल चाहिँ के लाउनु भएको छ, हाफ प्यान्ट लाउनु भएको छ कि प्यान्ट लाउनु भएको छ कि? These are nonsense questions, यसको अर्थै छैन कि। त्यतातिर नजानुस्, त्यतातिर नजानुस्। पढाएको कुरा सरले के पढाउनु भयो यो चाहिँ बुझ्नुहोस्। यदि जाहिर खानु छ भने, जाहिर खानु छैन भने छोडिदिनुहोस् है। ल, रमाइलो तरिकाले पढ्छौँ है हामी, सिरियसली नलिनुहोस् है, हामी रमाइलो तरिकाले पढ्छौँ। ल, यति कुरा बुझ्नुभयो भन्नुहोस् त, यति कुरा बुझ्नुभयो? ल, यति कुरा क्लियर छ? ल, यति कुरा क्लियर छ है। आज इम्पोर्टेन्ट क्लासमा बत्तीले साथ दिएन प्रिन्सा। ओके, ल प्रिन्सा रेकर्डेड हेर्नु होला है प्रिन्साजीले। ल, हामीसँग भर्खरै भर्ना हुनुभएको स्टुडेन्ट हुनुहुन्छ प्रिन्साजी, रेकर्डेड हेर्नु होला। ल, अब यसलाई हेर्नुहोस् त, यसलाई अब यसरी फ्याक्टराइज गर्न गाह्रो भयो भने ऊ यसरी भ्यालु निकाल्दा हुन्छ है, यसरी भ्यालु निकाल्दा हुन्छ। यसरी भ्यालु निकाल्न यो इक्वेसनलाई के गर्नु पर्यो, ax square plus bx plus सीसँग compare गर्नु पर्यो है। यसलाई केसँग कम्पेयर गर्नु पर्यो यो इक्वेसनलाई? कम्पेयरिङ विथ के त, comparing with ax square plus bx plus c equal to जिरोसँग compare गर्दा यहाँ एक्स स्क्वायरको अगाडि कति छ, केही छैन भने एक छ। यहाँ एक्स स्क्वायरको अगाडि ए छ भनेपछि ए को मान कति भयो, एक भयो। यहाँ एक्सको अगाडि बी छ, यहाँ एक्सको अगाडि 11 छ भनेपछि बीको भ्यालु कति भयो, 11 भयो, ठिक छ। अब यहाँ हेर्नुहोस् त कन्सट्यान्ट नम्बर सी छ, यहाँ कन्सट्यान्ट नम्बर 30 छ भनेपछि 30 भयो। अब हामीलाई के थाहा छ, एक्स इक्वल्स टु के आउँछ भ्यालु, एक्सको दुईवटा भ्यालु आउँछ क्वाड्रेटिक इक्वेसनको, केले दिन्छ, minus b plus or minus root under के त b square minus 4ac by केले दिन्छ, 2a ले दिन्छ, ठिक छ। अब हेर्नुहोस् माइनस बी भनेको माइनस 11 plus or minus root under b भनेको 11 छ, 11 को स्क्वायर माइनस 4ac भनेको 4 इन्टु तपाईँको ए भनेको 1 छ, सी भनेको 30 छ, b square minus 4ac by 2a भनेको 1 छ। भनेपछि यो कति आयो हेर्नुहोस् त, minus 11 plus or minus root under 11को square भनेको 121 माइनस 4 त्यहाँ 12 120 भागा कति भयो, 2 भयो। यो भनेको minus 11 plus or minus root under के भयो त, 1 भयो। 121 माइनस 120 भनेको 1 का मुनि 2 भयो। यो भनेको minus 11 plus or minus root under 1 भनेको 1 भयो प्लस 2। ल, अब एक्सको भ्यालु कसरी निस्किन्छ, एकचोटि प्लस चिन्ह लिएर निस्किन्छ है, एक्सको भ्यालु एकचोटि प्लस चिन्ह लिएर निस्किन्छ, एकचोटि माइनस चिन्ह लिएर निस्किन्छ। त्यसपछि टेकिङ प्लस साइन, हेर्नुहोस् त taking plus sign, taking positive sign. ल, पोजिटिभ साइन लिनु भने एक्सको भ्यालु के आउँछ, माइनस 11 प्लस 1 का मुनि 2 आउँछ। एउटा एक्सको भ्यालु माइनस 11 प्लस 1 का मुनि 2 आउँछ, यो भनेको माइनस 10 का मुनि 2 भनेको माइनस 5 भयो। त्यसै गरी टेकिङ नेगेटिभ साइन, यहाँबाट तपाईँले के गर्नुभयो, यदि नेगेटिभ साइन माइनस साइन लिनुभयो बिचमा भने माइनस 11 माइनस 1 का मुनि 2 आउँछ, माइनस 11 माइनस 1 का मुनि 2 माइनस 12 का मुनि 2 भनेको माइनस 6। अघि फ्याक्टराइज गर्दा पनि एक्सको दुईवटा भ्यालु माइनस 5 र माइनस 6 आएको थियो, अहिले पनि के आयो, यसरी गरे पनि माइनस 5 र माइनस 6 आयो क्या। त्यही भएर काहीँ पनि यदि तपाईँलाई कुनै पनि क्वाड्रेटिक इक्वेसन फ्याक्टराइज गर्न गाह्रो भइरहेछ भने त्यसलाई के गर्ने, x square plus bx plus c equal to जिरोसँग compare गर्ने र कम्पेयर गरेर माइनस बी प्लस र minus root under b square minus 4ac by 2a वाला सूत्र लगाएर एक्सको दुईवटा मान निकाल्ने। गोलमाल हुँदैन है। ल, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्ने है, जुन पहिलो सजिलो लाग्यो पहिलो, दोस्रो सजिलो लाग्यो दोस्रो, जुन गरे पनि हुन्छ। योभन्दाको पहिलेको ठिक छ गुरु, अहिलेको त लास्ट च्याउ। अब यस्तो हो भने कहिलेकाहीँ यो फ्याक्टराइज गर्न गाह्रो पऱ्यो भने यो के हो भन्दा इमर्जेन्सी सल्युसन हो क्या, यो भनेको ब्याकअप मेथड हो, बुझ्नुभयो नि। पहिल्यै सजिलो छ, दोस्रो पनि गाह्रो त छैन, पहिल्यै सजिलो छ, तर ब्याकअप त चाहियो नि त जिन्दगीमा, होइन? अब के हो त भन्दाखेरि सम्बन्ध त चलिरहेछ, तर यसले कुन बेला धोका दिन्छ अथवा धोका दिन्छ भन्ने अलिअलि मनमा डाउट छ भने ब्याकअप राख्छन् नि, आजकल जमाना त्यस्तै छ नि। त्यस्तै के गर्नु पर्यो, फ्याक्टराइज गर्न केही गरी आएन भने यसलाई ब्याकअप राखिराख्ने, फ्याक्टराइजले काम गरेन, फ्याक्टराइज गर्न गाह्रो पऱ्यो भने ट्याक्कसँगले यसलाई प्रयोगमा ल्याइहाल्ने। कुरो त यस्तो हो नि त, होइन? म त रियल लाइफ एडभाइस पनि दिन्छु, म्याथ मात्रै पढाउने होइन। सर फास्ट भयो सर, क्लास राम्रो छ, अब योभन्दा ढिलो गरेर त के म आएर क्लासमा सुतौँ त हजुर, भन्नु त। ल ठिक छ, यसरी गरे पनि हुन्छ, बुझ्नुभयो नि, यसरी गरे पनि हुन्छ है, ठिक छ। ल रमाइलो गरेर पढ्नुहोस् कि जिन्दगीमा म्याथ क्लास बोरिङ हुनु भएन है। ल ल अब कुरा बुझ्नुभयो। ल अब यसलाई गर्नु त। ल x square plus 3x minus 54 equals to 0। ल गर्नुहोस्। ल नआत्तिनुहोस्, बिस्तारै जानिन्छ तर पढ्न चाहिँ खोज्नु पर्यो है। प्रिन्साको बत्तीले साथ दिएन, गाह्रो पर्यो, के गर्ने, गाह्रो पर्यो, गाह्रो पर्यो, गाह्रो। ल गणितमा चाहिँ ब्याकअप राख्नु है, रियल लाइफमा त्यो ब्याकअपतिर धेरै दिमाग नलाउनु, फेरि यता फेल भइन्छ। के भनेको भन्दाखेरि गणितमा चाहिँ एउटा कुनै तरिकाले चाहिँ गर्न केही कन्फ्युज भयो भने अर्को पनि सिकिराख्नु अल्टरनेटिभ, ताकि एउटा काम नगर्दा अर्को काम गर्छ भन्न खोजे मात्रै हो। किन भिडियो टेलिग्राममा हालेको छैन? यो सबै लाइभै छ, फेसबुकमै छ, युट्युबमै छ, त्यही भएर नहालेको। रियल क्लास आइतबारबाट पढाइ हुन्छ, आइतबारदेखिको भिडियो टेलिग्राममा र एपमा आउँछ, त्यसको चाहिँ बाहिर आउँदैन है। ल अब हेर्नु यहाँ, अब यहाँ x square plus 3x minus 54 छ, 54लाई फ्याक्टर गर्ने, 54लाई फ्याक्टर गर्दा 2ले काट्यो 27 पटक, 3ले काट्यो 9 पटक। अब हेर्नुहोस् 54लाई यस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनुहोस्, हेर्नुहोस् त, जसको सम 3 आओस्। खासमा यो माइनस 54 छ है, भनेपछि हेर्नुहोस् त 54 त के भन्दाखेरि हेर्नुहोस् त 2 त्यहाँ 6 इन्टु 9 भनेको 54 हुन्छ है, 6 इन्टु 9 भनेको 54 हुन्छ। अब हेर्नुहोस् के गर्नु पर्यो भन्दा यसको अगाडि त प्लस चिन्ह छ, भनेपछि के गर्नु पर्यो भन्दाखेरि यसलाई के गर्नु पर्यो, प्लस चिन्ह। यहाँ बिचमा हेर्नुहोस् त जसको पावर 1 छ त्यसको अगाडिको चिन्ह जे छ फ्याक्टर चाहिँ के गर्नु पर्यो, पोजिटिभ फ्याक्टर चाहिँ यहाँ प्लस छ भने ठुलो राख्नु पर्यो कि। जस्तो यहाँ के गर्नु पर्यो भन्दा यसलाई 9 र माइनस 6 को रूपमा टुक्र्यायो भने हेर्नुहोस् त 9 र माइनस 6 को प्रोडक्ट माइनस 54 हुन्छ भने चाहिँ यसलाई के लेख्न सकिन्छ अब एक्स स्क्वायर हेर्नुहोस् त plus 9x minus 6x minus 54 equals to 0 भयो हेर्नुहोस् त यी 9 र माइनस 6 को प्रोडक्ट माइनस 54 हो। अब 9 र माइनस 6लाई सम गर्यो भने 9 माइनस 6 भनेको त 3 पनि त आयो नि त होइन, बिल्कुल आयो। त्यसो अर यहाँबाट एक्स साझा निकाल्नु, एक्स प्लस 9 हुन्छ, माइनस 6 साझा निकाल्नुहोस्, एक्स प्लस 9 हुन्छ, यो इक्वल्स टु 0। अर अब एक्स प्लस 9 यहाँ पनि छ, एक्स प्लस 9 यहाँ पनि छ भने एक्स प्लस 9 साझा निकाल्नुहोस्, एक्स इन्टु 1 भनेको एक्स माइनस 6 इन्टु 1 भनेको 6, एक्स प्लस 9 इन्टु एक्स माइनस 6 equals to 0। भनेपछि इदर या त हाम्रो के हुन्छ एक्स प्लस 9 बराबर 0 हुन्छ, यसको मतलब एक्सको भ्यालु माइनस 9 आउँछ। और हाम्रो के हुन्छ एक्स माइनस 6 बराबर 0 हुन्छ, यसको मतलब एक्सको भ्यालु 6 हुन्छ। भनेपछि the solution for x are के त माइनस 9 एन्ड 6। यसरी गर्नु पर्यो। टाइम सकिएको पत्तै भएन। अब बेसिककै छलफलमा छौँ। यहाँ हेर्नु है, अब यहाँ माइनस छ तर यहाँ प्लस छ, भनेपछि यसलाई यस्तो दुईवटा फ्याक्टरमा टुक्र्याउनु पर्यो। हेर्नुहोस् त जसको प्रोडक्ट गर्दा माइनस 54 आओस् तर सम गर्दा त पोजिटिभ 3 आउनु पर्यो नि त। भनेपछि 6 9 54 हो, भनेपछि अब 9 र 6लाई सम गर्दाखेरि कति ल्याउनु छ, 3 ल्याउनु छ। भनेपछि के गर्नु पर्यो, 9 को अगाडि पोजिटिभ साइन राख्नु पर्यो, 6 को अगाडि नेगेटिभ राख्नु पर्यो। 9 माइनस 6 गर्दाखेरि हेर्नुहोस् त यो 9 माइनस 6 गर्यो भने पोजिटिभ 3 बाँकी रहँदैन। त्यसका लागि के गरेको 9x minus 6x गरेको। अब 9 र माइनस 6 को प्रोडक्ट माइनस 54 हो कि होइन? बिल्कुल हो। ठिक छ, भयो मन्जु, बुझ्नुभयो? भोलिदेखि यही हुन्छ कि सुरु गर्ने, आइतबारबाट सुरु गर्ने। भोलि पनि अझै यसका बेसी कुराहरू भन्नै बाँकी छ तपाईँहरूलाई। यो फ्याक्टराइजदेखिका अरू कुराहरू म भोलि पनि भन्छु एक दिन, अनि आइतबारबाट चाहिँ क्लास गर्छु र आइतबारबाट लाइभ हुँदैन है, फेरि आइतबारबाट लाइभ हुँदैन। अब आज र भोलि मैले सिकाएको कुरा, अहिलेसम्म सिकाएको कुरा मसँग क्लास जोइन गरे पनि नगरे पनि, पढाइसँग पढे पनि नपढे पनि यति कुरो जान्ने सबैको हक अधिकार छ, त्यही भएर सिकाएको हो। तर आइतबारबाट चाहिँ हाम्रो क्लोज प्लेटफर्ममा क्लास हुन्छ, त्यति बेला चाहिँ लाइभ हुँदैन है। ल अब हेर्नु यहाँ, अब अझै छन्, जस्तो यहाँनिर यहाँ माइनस यहाँ माइनस हुँदै गर्दा के गर्ने, अब हेर्नुहोस् त यसको अगाडि 1 थियो, अहिले त अरू भ्यालु भयो भने के गर्ने, यी कुराहरू लगायत अरू थुप्रै कुराहरू छन् जुन म भोलिको क्लासमा सिकाउँछु है। ल अब एकैछिन धैर्य गर्नुहोस्, म तपाईँलाई यो क्लासको बारेमा थोरै इन्फर्मेसन दिन्छु है, क्लासको बारेमा थोरै इन्फर्मेसन दिन्छु है। ल सुन्नुहोस् ध्यान दिएर।